Good morning everyone. सम्पूर्णमा नमस्कार छ नेपाल अकाउन्टिङ पाठशालामा। अब आजको हाम्रो टपिक रहेको छ एउटै क्वेसनबाट हैन जर्नल बनाउने, लेजर बनाउने र ट्रायल ब्यालेन्स बनाउने। यो क्लास 11 मा चाहिँ ग्रुप सीमा 8 मार्क्सको क्वेसन, पहिलो क्वेसन भनेको क्लास 11 को चाहिँ ग्रुप सी को पहिलो क्वेसन हैन, 8 मार्क्सको क्वेसन चाहिँ एउटै क्वेसनबाट जर्नल पनि बनाउने, लेजर पनि बनाउने र ट्रायल ब्यालेन्स पनि बनाउने। तपाईहरुले जर्नल बनाउन सिकिसक्नु भएको छ, लेजर बनाउन सिकिसक्नु भएको छ। अब लेजरको इन्फर्मेसनलाई युज गरेर ट्रायल ब्यालेन्स कसरी बनाउने त्यो पनि हामी आज सिक्छौँ हैन। नर्मल ट्रायल ब्यालेन्स हामीलाई क्लास 8 मा मात्रै सोध्छ हैन, 9 मा पनि एडजस्टेड ट्रायल ब्यालेन्स सोध्छ, तर सिडिसीमा चाहिँ मोडल सेटमा निमामा नर्मल ट्रायल ब्यालेन्स नै सोध्छ हैन, तर पढाइ एडजस्टेड ट्रायल ब्यालेन्स पनि हुन्छ जुन क्लास 11 मा पनि छ। अनि एक्जाममा सोध्ने भनेको 11 कोमा ग्रुप सीमा जर्नल, लेजर र ट्रायल ब्यालेन्स एउटै क्वेसनबाट बनाउने त्यो क्वेसन आउँछ। ल अब क्वेसनको कुरा गरौँ। The following transactions are provided to you. January 1st को क्वेसन के भनेछ? Started business with cash Rs 3 lakhs. January 5 मा के भनेछ? Cash purchase Rs 30,000. January 12 मा cash sales Rs 50,000. January 15 मा purchase furniture Rs 60,000 र January 30 मा salary paid Rs 20,000. र रिक्वायर्डमा के भनेछ? ए नम्बरमा जर्नल एन्ट्रिज बनाऊ, बी नम्बरमा लेजर अकाउन्ट र सी नम्बरमा ट्रायल ब्यालेन्स। तब हामी जर्नल पहिला बनाउँछौँ हैन। त फर्मेट कस्तो कोर्ने, जर्नल एन्ट्रिज लेख्ने, अरू केही इन्फर्मेसन दिएको छैन त्यसैले त्यति मात्रै लेख्छ। फर्मेट हामीलाई थाहा छ हैन। Date, particulars, LF, debit RS र क्रेडिट आरएस। फर्मेट यस्तो छ हैन। Date, particulars, LF, debit RS अनि क्रेडिट आरएस। फर्मेट यो भइहाल्यो। अब पहिलो ट्रान्जेक्सन जनवरी 1 को। अब जनवरी 1 को के भनेको छ? Started business with cash Rs 3 lakhs. Business job start गर्छ क्यासले त क्यास के हुन्छ बिजनेसमा? इन हुन्छ। रियल एकाउन्टको रुल के हो? What comes in debit हैन। अनि जहिले नै बिजनेस जेसुकैले स्टार्ट गर, क्यापिटल कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। त टु क्यापिटल एकाउन्ट। त पहिलो ट्रान्जेक्सन भयो cash account DR to capital account 3 lakhs, 3 lakhs. Narration लेखिहाल्नुहुन्छ, being business started with cash. ल म यो लेखिदिरहेको छु, बिङ बिजनेस स्टार्टेड विथ क्यास। यो भयो पहिलो ट्रान्जेक्सन। बनाएपछि यसरी क्लोज गर्न। जनवरी 5 को ट्रान्जेक्सन के भन्दैछ? Cash purchase. Cash purchase भनेको गुड्स पर्चेज डन क्यास। अब पर्चेज बिजनेसको लागि खर्च भयो र नोमिनल एकाउन्टको रुलले भन्छ पर्चेज खर्च हुन्छ भने खर्च कुन साइड हुन्छ? Debit side. त पर्चेज एकाउन्ट डिआर। पर्चेज गर्दाखेरि यहाँ केमा पर्चेज गरेछ? क्यासमा। त क्यास गयो। रियल एकाउन्टको रुलले भन्छ what goes out is credit. त क्यास गयो, त्यसैले टु क्यास एकाउन्ट। एमाउन्ट कति छ? 30,000। अनि यहाँ लेख्ने बिङ क्यास पर्चेज मेड भइहाल्यो। सेकेन्ड ट्रान्जेक्सन नि सक्यो। अब थर्ड ट्रान्जेक्सन जनवरी 12 को के भनेछ? क्यास सेल्स भनेको, क्यास सेल्स भनेको गुड्स सोल्ड अन क्यास, सामान क्यासमा बेचियो। त बेच्दाखेरि पैसा आउँछ। रियल एकाउन्टको रुलले what comes in, त्यसले डेबिट। त क्यास एकाउन्ट डिआर। सेल्स भनेको इन्कम भइहाल्यो। नोमिनल एकाउन्टको रुलले के भन्छ? Incomes are always credited, त्यसैले टु सेल्स अकाउन्ट। एमाउन्ट कति छ? 50,000। यहाँ लेख्छौँ बिङ क्यास सेल्स मेड। यो पनि सक्यो। त्यसपछि जनवरी 15 के भनेछ? पर्चेज फर्निचर। फर्निचर पर्चेज गर्यो भनेको एसेट्स पर्चेज गर्यो। एसेट्स कुन एसेट्स पर्चेज गर्यो? फर्निचर। फर्निचर पर्चेज गर्दाखेरि फर्निचर आयो, फर्निचर कम्स इन, त्यसैले रियल एकाउन्टले भन्छ what comes in is debit, त्यसैले फर्निचर डिआर। र फर्निचर गर्दाखेरि पर्चेज गर्दाखेरि क्यास गयो।
What goes out? Cash. त्यसैले क्यास कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। त furniture account DR 60,000 to cash account 60,000। अनि यहाँ के लेख्छौ? बिङ फर्निचर पर्चेज्ड। त्यसपछि जनवरी कति? 30। स्यालेरी पेड, अब जेसुकै पेड गर्यो, स्यालेरी होस्, इन्ट्रेस्ट होस्, कमिसन होस्, रेन्ट होस्, त्यो सबै के हो? खर्च। र नोमिनल एकाउन्टले भन्छ खर्च कुन साइड हुन्छ? Debit side. त्यसैले salary account DR। Salary payment गर्दाखेरि पैसा गयो क्यास, त what goes out? Real एकाउन्टले भन्छ क्रेडिट साइड, क्यास गयो, त्यसैले क्यास क्रेडिट साइड 20,000 20,000। न्यारेसन लेखिदिन्छु, बिङ स्यालेरी पेड, अनि टोटल गरिदिन्छौँ। टोटल कति भयो? टोटल 50 30 80 814 1,40,000 160 160 अनि 4 160 3 1 4 60 4,60,000। एमाउन्टको कलम डबल क्लोज गर्ने। जर्नल त हामी बनायौँ, अब के गर्छौँ? लेजर बनाउँछौँ। त लेजर छुट्टा छुट्टै बनाउनु पर्छ, सेपरेट। एउटा क्यास एकाउन्ट पहिलो नम्बर क्यास बनाउनु पर्यो, दोस्रो नम्बर क्यापिटल बनाउँछु, तेस्रो नम्बर पर्चेज बनाउँछु, क्यास त भइसक्यो, चौथो नम्बर सेल्स बनाउँछु, पाँचौँ नम्बर फर्निचर बनाउँछु, अनि छैटौँ नम्बर स्यालेरी बनाउँछु। भनेको छवटा हामीलाई एकाउन्ट बनाउनु पर्यो, अनि हामी ट्रायल ब्यालेन्स बनाउँछौँ बल्ल। त पहिला अब क्वेसनमा मेट्छु, त्यसपछि लेजर बनाउँछु। अब लेजरको फर्मेट तपाईँहरूलाई थाहा नै छ होइन, फर्मेट कोरेरै बनाउँछु, ठाउँ थोरै भए पनि फर्मेट कोरेरै बनाउनु पर्यो होइन, तर जर्नल त हामीलाई चाहिन्छ होइन। ल पहिलो नम्बरमा हामीले के कुरा गर्यौँ? क्यास बनाउँछौँ होइन। त क्यास अकाउन्ट र क्रेडिट डेबिट र date particulars JF amount, date particulars JF amount भइहाल्यो। यहाँ लेख्छौँ डेट। यति हामीले गर्यो, स्यालेरीसम्म बनायो। स्यालेरीमा विशुद्ध यतिले घटिरहेको थियो, कतिले? 20,000। अब हामी ट्रायल ब्यालेन्स बनाउँछौँ। धेरै सजिलो छ ट्रायल ब्यालेन्स बनाउन, एकदम सजिलो च्याप्टर छ होइन, केही गाह्रो पर्दैन तपाईँहरूले। हेर्नुहोस् अब ट्रायल ब्यालेन्स कसरी बनाउने। ल ट्रायल ब्यालेन्स होइन, फर्मेट हामीले थाहा हुनु पर्यो। SN particulars LF debit RS अनि credit RS। SN particulars LF debit RS अनि के लेख्छ? Credit RS। अब एसएन 1 नम्बरमा के बनाएको छु? Cash, cash account. 2 नम्बरमा क्यापिटल, 3 नम्बरमा हेर्नुहोस् त के बनाएको छु? पर्चेज। 4 नम्बरमा हेर्नुहोस् त के बनाएको छौँ? सेल्स। 5 नम्बरमा के बनाएको छौँ? फर्निचर। छैटौँमा के बनाएको छौँ? स्यालेरी। अब हेर्नुहोस् क्यासको ब्यालेन्स बिडी कुन साइड आएछ? डेबिट साइड छ। जुन साइड ब्यालेन्स बिडी आउँछ त्यही साइड पोस्ट गर्छ। त ब्यालेन्स बिडी यो क्यासको डेबिट साइडमा 2,40,000। क्यापिटलको ब्यालेन्स बिडी कुन साइड छ? क्रेडिट साइड 3 लाख भयो। त्यस्तै पर्चेजको ब्यालेन्स बिडी कुन साइड छ? डेबिट साइड 30,000 छ। अनि सेल्सको ब्यालेन्स बिडी कुन साइड छ? क्रेडिट साइड छ 50,000, ठिक छ। त्यस्तै फर्निचरको ब्यालेन्स बिडी कुन साइड छ? डेबिट साइड छ 60,000। त्यस्तै स्यालेरीको ब्यालेन्स बिडी कुन साइड छ? डेबिट साइड छ 20,000। अब जोड्नुहोस् 2,40,000 60,000 3 लाख 3 लाख 30 र 20 3,50,000 आयो। दुवै साइडको टोटल हेर्नुहोस् त, टोटल दुवै साइडको 3,50,000 नै आयो। यसरी हामी बनाउनु पर्छ जर्नलबाट लेजर, लेजरबाट ट्रायल ब्यालेन्स। केही अप्ठ्यारो हुन्छ भने कमेन्ट सेक्सन अन छ, कमेन्ट सेक्सनमा तपाईँ आफ्नो गुनासो पोख्नुहोस् अनि त्यहाँमा सल्भ गरिदिन्छु। हस्, आजको लागि यति। Have a good day, होइन? राम्ररी पढ्नुहोस्, होइन? केही समस्या हुन्छ भने सोध्नुहोस्। हस्,